मजदुर श्रमजीवी
सबै जाति भाषा धर्म
एकै ठाउँमा अटाउँछ,
रेडियो धादिङ धादिङबाट,
समावेशी स्वर आउँछ,
रेडियो धादिङ धादिङबाट समावेशी स्वर आउँछ।
समावेशी
समुदायका लागि समुदायको आवाज, रेडियो धादिङ 106 मेगाहर्ज।
बिहान 10 बजेको राजमार्ग खबरमा म अमृत सापकोटाको नमस्कार। राजमार्ग खबरका सहयोगी नेपाल स्वास्थ्य सेवा सहकारी संस्था लिमिटेडद्वारा सञ्चालित मनमन मेमोरियल शिक्षण अस्पताल, स्वयम्भू, काठमाडौँ। अहिले राजमार्ग क्षेत्रमा कुनै पनि अवरोध रहेको छैन। काठमाडौँको नागढुङ्गादेखि चितवनको मुगलिनसम्मको राजमार्ग अनि राजमार्ग आसपासका सडक खण्डहरूमा कुनै पनि अवरोध नरहेको प्रहरीले जानकारी दिएको छ। अहिलेलाई राजमार्ग खबर यति नै। बिहान 11:55 बजेको राजमार्ग खबर लिएर आउँछौँ। नमस्कार।
रेडियो धादिङ धादिङबाट समावेशी स्वर आउँछ।
समुदायका लागि समुदायको आवाज, रेडियो धादिङ 106 मेगाहर्ज।
हे तिमीसँग छुटेर बस्दा, छुटेर बस्दा, मन परेको डालीको फुल खस्दा, मिर्मे मुनि काली थुनेको, अन्तै मायालाई छौरे सानोले, साँच्चै हो कि हल्ला सुनेको। छुटेर बस्दा, छुटेर बस्दा, मन परेको डालीको फुल खस्दा, मिर्मे मुनि काली थुनेको, अन्तै मायालाई छौरे सानोले, साँच्चै हो कि हल्ला सुनेको। अन्तै मायालाई छौरे सानोले, साँच्चै हो कि हल्ला सुनेको। नमस्कार अनि हार्दिक स्वागत छ समुदायका लागि समुदायका आवाज रेडियो धादिङ 106 मेगाहर्जको प्रस्तुति कार्यक्रम लोकदोभानको पर्खाइमा रहनुभएका सम्पूर्ण तमाम लोकपारखी मनहरूमा प्राविधिक मित्र सुनितासँगै भैरव टावरदेखि उज्जवल विवश पनि हामी सँगै हुनुहुन्छ भने म तपाईँहरूकै दुःख सुखको साथी अनि कार्यक्रम प्रस्तोता अमृत सापकोटा उपस्थित भइसकेको छु र कार्यक्रम लोकदोभानलाई रेडियो धादिङ 106 मेगाहर्जको साथै हाम्रो इन्टरनेट अनलाइनको www.radiodhading.org मार्फत संसारको जुनसुकै कुनामा बसेर सुन्न सक्नुहुन्छ अनि सुन्दै आइराख्नु भएको छ। आज हामी लोकदोभानको शुक्रबारको बसाइमा छौँ र शुक्रबारको बसाइमा प्रत्यक्ष दोहोरी गाउने बसाइ हो र दोहोरी गाउन हामी उपस्थित भइसकेका छौँ र आजको बसाइको भाका रहेको छ मिर्मे मुनि काली थुनेको अन्तै माया लाई छौ रे सानोले साँच्चै हो कि हल्ला सुनेको। यो सुमधुर भाकामा हामी दोहोरी गाइराखेका छौँ। तपाईँ पनि आउन सक्नुहुन्छ। यदि तपाईँलाई पनि यो भाकामा दोहोरी गाउन मन छ अनि दोहोरी गाउन चाहना छ भने तपाईँ 010520961 डायल गर्न सक्नुहुन्छ। यो जानकारी गराइसकेका छौँ र आजको बसाइको भाका रहेको छ मैले भनिसकेको छु। मिर्मे मुनि काली थुनेको सुमधुर भाका तपाईँहरूको माझमा हामी एकैछिनमा राख्नेछौँ र तपाईँले यतिखेर हामीलाई इन्टरनेट अनलाइनको www.radiodhading.org मार्फत पनि संसारको जुनसुकै कुनामा बसेर सुन्दै आइराख्नु भएको छ र सुन्दै पनि हुनुहुन्छ र हामीलाई रेडियो धादिङको लाइक पेजबाट पनि फेसबुक मार्फत प्रत्यक्ष हामीलाई सुनिराख्नु भएको छ। र आजको बसाइलाई प्रायोजन गरेको छ एएससी इट्टा ब्लकले।
पैसा खर्च सही ठाउँमा गरौँ है, घर बनाउँदा एएसी इट्टा नै रोजौँ है। रातो इट्टा भन्दा बलियो एएसी इट्टा हुन्छ, बालुवा सिमेन्ट मसलामा खर्च कम लाग्छ, प्लास्टर गर्ने झन्झट छैन, पुटिङ गरे पुग्छ। देख्दा ठुलो तौल धेरै छैन है, बिममा भार कम परे जोखिम हुन्न है। भूकम्प आगलागीको चिन्ता नलिए हुन्छ, एएसी इट्टा भए घर बलियो हुन्छ। रातो इट्टा भन्दा धेरै बलियो, हलुका, किफायती र भूकम्प प्रतिरोधी उच्च स्तरीय जर्मनी प्रविधिबाट निर्मित रातो इट्टाको उत्तम विकल्प एएसी इट्टा। विस्तृत जानकारीका लागि एएसी इट्टा उद्योग private limited, Dhading. Phone number 9801025659, 9801042222।
आजको बसाइलाई एएससी इट्टा ब्लकले प्रायोजन गरेको छ र तपाईँ आउन सक्नुहुन्छ। 010 5 20 961 हामी एकैछिनपछि खुला राख्नेछौँ र आजको बसाइको भाका रहेको छ मिर्मे मुनि काली थुनेको, साँच्चै माया लाइछ रे सानोले, साँच्चै हो कि हल्ला सुनेको। यो सुमधुर भाकामा दोहोरी गाउनेछौँ, तपाईँ आउन सक्नुहुन्छ। यो जानकारी गराइराखेका छौँ र यतिखेर भने हामी कार्यक्रमको सुरुवात गर्न चाहन्छौँ यो सुमधुर भाकाबाट। अनि तपाईँ भने 010 5 20 961 डायल गर्दै गर्नुहोला।
विरहको गीत मैले गाछु, गीत मैले गाछु, छानाबाट खसे झैँ म छु, मिर्मी मुनि काली थुनेको। अन्तैमा यहाँ छौ रे मायाले, साँच्चै हो कि हल्ला सुनेको। गीत मैले गाछु, गीत मैले गाछु, छानाबाट खसे झैँ म छु, मिर्मी मुनि काली थुनेको। अन्तैमा यहाँ छौ रे मायाले, साँच्चै हो कि हल्ला सुनेको। अन्तैमा यहाँ छौ रे मायाले, साँच्चै हो कि हल्ला सुनेको।
निकै सुमधुर अनि मनछुने भाका तपाईँहरूको माझमा राखिसकेका छौँ। मिर्मे मुनि काली थुनेको, अन्तै माया लाइछौ रे सानोले, साँच्चै हो कि हल्ला सुनेको। यो सुमधुर भाका राखिसकेपछि तपाईँ आउन सक्नुहुन्छ। 010 5 20 961 खुला राखेका छौँ र आजको बसाइमा हामीले भनिसकेका छौँ है, तपाईँलाई यदि यो भाकामा दोहोरी गाउन आउँछ भने 010 5 20 961 खुला राखेका छौँ र यदि यो भाकामा आउँदैन भने अन्य बसाइमा अवश्य पनि कोसिस गर्न सक्नुहुन्छ। यो जानकारीको साथ हामी उपस्थित भइराखेका छौँ र यतिखेर कोही मित्र आउने तयारी गरिराख्नु भएको छ, म ढिला नगरिकन उहाँलाई कार्यक्रममा स्वागत गरिहाल्छु। नमस्कार हजुर।
नमस्ते।
नमस्ते, कहाँदेखि को बोल्नुभयो?
हजुर, म धादिङ राइटरबाट।
हजुर हजुर, तपाईँको आवाज अलिक क्लियर आएन है।
हजुर, म धादिङ राइटरबाट।
राइटारबाट को बोल्नुभयो?
आशिका सिंह ठकुरी।
आशिका भन्नुभयो?
हजुर।
आशिकाजी आरामै हुनुहुन्छ?
हजुर, आरामै।
अनि राइटारतिर के गर्दै हुनुहुन्छ?
ए, त्यतिकै बस्छु है दाइ।
बसी बसाइ है, खानपिन भयो कि बाँकी छ?
छैन दाइ, हजुर, अब अलि अलि लेटै हुन्छ।
ए भनेपछि अलिक ढिलै खानुहुन्छ। कार्यक्रम सुन्नु भएको छ र आज?
होइन, आज मैले यसो मोबाइलमा एफएम लगाएको होइन, फर्स्ट टाइम सुनेको कि।
ए पहिलोचोटि सुन्नु भएको है, भनेपछि कार्यक्रम लोक दोभान सुन्नु भएको छैन अहिलेसम्म?
हजुर। अह नै, थाहै थिएन मलाई।
ओहो, भनेपछि ल खुसी लाग्यो, पहिलोचोटि तपाईँले लोक दोभान सुन्नु भएको रहेछ। अनि अरू बेलामा पनि यतै बस्नुहुन्छ कि के छ?
हजुर। होइन, मेरो घरै यहीँ हो दादा।
ए घरै यतै हो, तर कार्यक्रम अहिलेसम्म सुन्नु भएको थिएन है।
अह नै।
अनि आज हामी शुक्रबारको बसाइमा छौँ होइन। हामी हरेक दिन उपस्थित हुन्छौँ सोमबार बाहेक 10 बजेदेखि 11 बजेसम्म। तर शुक्रबारको बसाइमा चाहिँ हामी दोहोरी गाउने बसाइ हो होइन, दोहोरी गाउने छौँ।
हजुर।
अब दोहोरी तपाईँ सुरु गर्ने कि भाका पनि छन् फेरि दोहोरी गाउने, के छ?
दादा, कस्तो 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 गीत गाउने?
दोहोरी भाका मिर्मे मुनि काले थुनेको भन्ने भाका छ, दोहोरी गाउनुपर्छ। दोहोरी भन्ने थाहा छ तपाईँलाई कि थाहा छैन?
तर मलाई आउँदैन नि।
ओहो, भनेपछि ल तपाईँसँग कुराकानी गर्न पाइयो, खुसीको कुरा त्यो छ होइन।
हजुर, सरी दादा।
ल यसो सुन्दै गर्नुहोला, हामी छुट्छौँ नि त है। नमस्कार।
ए हस् दादा, हस्।
आशिकाजी हुनुहुन्थ्यो राइटारबाट। मलाई दोहोरी गाउन त आउँदैन होइन, पहिलोचोटि यसो सुनेको रेडियोमा फ्याट्ट फोन हानेको, फोन लागिहाल्यो भनेर कुराकानी गर्नुभयो, उहाँ छुटिसक्नु भएको छ। आज चाहिँ विशेष दोहोरी गाउने बसाइ हो है, हामी त्यही भएर उपस्थित पनि भइराखेका छौँ। यतिखेर चाहिँ कोही मित्र हुनुहुन्छ, म उहाँलाई कार्यक्रममा स्वागत गर्छु। नमस्कार हजुर।
हजुर नमस्कार,
नमस्ते, कहाँदेखि को बोल्नुभयो?
म धादिङ चिरुखाकोबाट शर्मिला चेपाङ।
शर्मिला चेपाङ सिउरी खर्कबाट है।
हजुर,
अनि के छ शर्मिलाजीको नयाँ नौलो खबर?
मेरो एकदमै ठिक छ भनौँ भने हजुरको चाहिँ?
हाम्रो सब ठिकठाक छ। अनि खानपिन भयो कि बाँकी छ?
नै बाँकी नै छ। अनि हजुरको?
हाम्रो पनि खानपिन हुन बाँकी छ, एकैछिनपछि खानेछौँ। अनि कार्यक्रम सुनिराख्नु भएको छ कि छैन?
नै हजुर, सुनेको छैन अहिले त।
ए कार्यक्रम सुन्नु भएको छैन है।
हजुर।
भनेपछि आजको भाका पनि थाहा छैन तपाईँलाई?
नै कुन भएको छ र आज?
आज मिर्मे मुनि काली थुनेको अन्तै माया लाई छौरे सानोले, साँच्चै हो कि हल्ला सुनेको?
ए हुन्छ, गाइदिनु त यसो।
ल सुरु गर्ने, तपाईँ सुरु गर्ने कि मै सुरु गरौँ?
हजुर सुरु गर्नु न।
मै सुरु गरौँ है।
हजुर।
ल म सुरु गर्छु है त। हे सपना हो तिमीलाई पाउने, तिमीलाई पाउने, अझै पनि मेरी हौ झैलाउने, मिर्मे मुनि काली थुनेको, अन्तै मायालाई छौरे सानोले, साँच्चै हो कि हल्ला सुनेको। तिमीलाई पाउने, तिमीलाई पाउने, अझै पनि मेरी हौ झैलाउने, मिर्मे मुनि काली थुनेको, अन्तै मायालाई छौरे सानोले, साँच्चै हो कि हल्ला सुनेको। अन्तै मायालाई छौरे सानोले, साँच्चै हो कि हल्ला सुनेको।
हे चोखो माया अर्कैसँग लाउँछ रे, अर्कैसँग लाउँछ रे, मलाई सोद्धा चिन्दिन भन्छ रे, मिर्मी मुनि काली थुनेको, अन्तै मायालाई छोरे सानोले, साँच्चै हो कि हल्ला सुनेको। अन्तै मायालाई छोरे सानोले, साँच्चै हो कि हल्ला सुनेको।
हे खोजी हिँड्या छैन म डुल्नलाई, छैन म डुल्नलाई, आफ्नो मान्छे कहाँ सक्थे भुल्नलाई, मिर्मे मुनि काली थुनेको। अन्तै मायालाई छौरे सानुले साँच्चै हो कि हल्ला सुनेको। छैन म डुल्नलाई, छैन म डुल्नलाई, आफ्नो मान्छे कहाँ सक्थे भुल्नलाई, मिर्मे मुनि काली थुनेको। अन्तै मायालाई छौरे सानुले साँच्चै हो कि हल्ला सुनेको। अन्तै मायालाई छौरे सानुले साँच्चै हो कि हल्ला सुनेको।
हे कल्पनाको तिर्सना मेट्नलाई, तिर्सना मेट्नलाई सम्झे भए आउँथ्यौ नि भेट्नलाई, मिर्मी मुनि काली थुनेको। अन्तै मायालाई छोरे सानुले साँच्चै हो कि हल्ला सुनेको। अन्तै मायालाई छोरे सानुले साँच्चै हो कि हल्ला सुनेको।
हे छुट्नु पर्दा साह्रै मन रुन्थ्यो नि, साह्रै मन रुन्थ्यो नि, तिमी आफै आभानी हुन्थ्यो नि, मिर्मे मुनि काली थुनेको। अन्तै मायालाई छौरे सानुले साँच्चै हो कि हल्ला सुनेको। साह्रै मन रुन्थ्यो नि, साह्रै मन रुन्थ्यो नि, तिमी आफै आभानी हुन्थ्यो नि, मिर्मे मुनि काली थुनेको। अन्तै मायालाई छौरे सानुले साँच्चै हो कि हल्ला सुनेको। अन्तै मायालाई छौरे सानुले साँच्चै हो कि हल्ला सुनेको।
मैले चाहिँ तिमीले नि चाहे त, तिमीले नि चाहे त, आउँथे भेट्न ठेगाना पाए त, मिर्मी मुनि काली सुनेको। अन्तै मायालाई छोरे सानुले साँच्चै हो कि हल्ला सुनेको। अन्तै मायालाई छोरे सानुले साँच्चै हो कि हल्ला सुनेको।
हे पहिला पनि भेट भएको होइन र, भेट भएको होइन र, धादिङ बेसी चिनेको छैन र, मिर्मे मुनि काली थुनेको। अन्तै मायालाई छौरे सानुले साँच्चै हो कि हल्ला सुनेको। भेट भएको होइन र, भेट भएको होइन र, धादिङ बेसी चिनेको छैन र, मिर्मे मुनि काली थुनेको। अन्तै मायालाई छौरे सानुले साँच्चै हो कि हल्ला सुनेको। अन्तै मायालाई छौरे सानुले साँच्चै हो कि हल्ला सुनेको।
तिमीलाई सम्झी म कति रुनी हो, म कति रुनी हो, आफै आथ्यो म बिर्सिहालेँ।
गाउनुहोस् गाउनुहोस्।
आफै आथ्यो कसरी चिन्नी हो, मेरो मुनि काली थुनेको। अन्तै मायालाई छोरे सानुले साँच्चै हो कि हल्ला सुनेको। अन्तै मायालाई छोरे सानुले साँच्चै हो कि हल्ला सुनेको।
अह, अन्तै माया लगाइछौ रे सानुले साँच्चै हो कि हल्ला सुनेको, मन छुने शब्द राखेर दोहोरी गाउनुभयो। आगामी बसाइमा पनि सम्झिँदै गर्नुहोला। आज भने हामी छुट्छौँ है, नमस्कार।
हस्, नमस्कार।
यतिखेर हामीसँग शर्मिलाजी हुनुहुन्थ्यो, उहाँसँग मिठो दोहोरी गाइसकेका छौँ र पालो तपाईँको रहेको छ। 010520961 खुला राखेका छौँ र आजको बसाइमा मिर्मे मुनि काली थुनेको अन्तै माया लगाइछौ रे सानुले साँच्चै हो कि हल्ला सुनेको। हामी एकजना मित्रसँग फेरि छोटो मिठो दोहोरी गाउनेछौँ, त्यसपछि सुमधुर भाका त हामी राख्ने बेला पक्कै पनि भएको छ है। कोही मित्र हुनुहुन्छ, म ढिला नगरिकन उहाँलाई कार्यक्रममा स्वागत गर्छु। नमस्कार हजुर। हेलो,
हेलो नमस्ते।
नमस्ते, कहाँदेखि को बोल्नुभयो? हेलो,
सुन्नु भएको छैन मेरो आवाज?
तपाईँको आवाज भर्खरै सुने, कहाँदेखि को बोल्नु भएको भनिरहेको छु मैले पनि।
म निरुता हो है।
ए निरुताजी, आराम हुनुहुन्छ?
हजुर अब आरामै भनौँ न है, अहिलेसम्म त बाँचेकै छु जसो तसो।
बाँच्नु नै सबैभन्दा ठुलो कुरो हो। अनि खानपिन भयो कि बाँकी छ?
मेरो चाहिँ खाना बाँकी नै छ। अनि हजुरको?
हाम्रो पनि खाना हुन बाँकी नै छ। अनि अरू के छ नयाँ नौलो खबर सुनाउनुहोस् न।
अब त्यस्तो खासै केही पनि छैन है, ठिकै छ।
भनेपछि अरू सब ठिकठाक छ है?
हजुर
ल ठिक छ। आज हामी शुक्रबारको बसाइमा मिर्मे मुनि काली थुनेको यो सुमधुर भाकामा दोहोरी गाइराखेका छौँ निरुताजी है।
पक्कै पनि।
तपाईँ सुरु गर्ने कि मै सुरु गरौँ?
अब त्यस्तो खासै त आउँदैन, तर पनि म आफै सुरु गर्छु नि।
ल हुन्छ, सुरु गर्नुहोस्।
हे आज पनि हेर म आएको छु, हेर म आएको छु, दोहोरी गाउँदा झन् खुसी लागेको छु, यो मुटुमा आगो चलायो, तिमीलाई छोडे काहीँ माया लाग्दैन, कुन पापीले हल्ला चलायो, तिमीलाई छोडे काहीँ माया लाग्दैन, कुन पापीले हल्ला चलायो।
हे थाहा छ तिमलाई मैले मन पराथ्यो, मैले मन पराथ्यो, आफ्नै मुटु भेटियो हराथ्यो, मिर्मे मुनि काली थुनेको। अन्तै मायालाई छौरे सानोले साँच्चै हो कि हल्ला सुनेको। तिमलाई मन पराथ्यो, तिमलाई मन पराथ्यो, आफ्नै मुटु भेटियो हराथ्यो, मिर्मे मुनि काली थुनेको। अन्तै मायालाई छौरे सानोले साँच्चै हो कि हल्ला सुनेको। अन्तै मायालाई छौरे सानोले साँच्चै हो कि हल्ला सुनेको।
हे मैले पनि तिमीलाई मन पराउँथे, तिमीलाई मन पराउँथे, तर पनि भन्नलाई डराउँथे, म यो मुटुमा छुरा चलायो, तिमीलाई छोडे काहीँ माया लाग्दैन, कुन पापीले हल्ला चलायो, तिमीलाई छोडे काहीँ माया लाग्दैन, कुन पापीले हल्ला चलायो।
हे देखे जस्तो जीवनमा कहाँ पाउने, जीवनमा कहाँ पाउने, नभनी त कसरी थाहा पाउने, मिर्मे मुनि काली थुनेको। अन्तै मायालाई छौरे सानोले साँच्चै हो कि हल्ला सुनेको। जीवनमा कहाँ पाउने, जीवनमा कहाँ पाउने, नभनी त कसरी थाहा पाउने, मिर्मे मुनि काली थुनेको। अन्तै मायालाई छौरे सानोले साँच्चै हो कि हल्ला सुनेको। अन्तै मायालाई छौरे सानोले साँच्चै हो कि हल्ला सुनेको।
हे राम्रोसँग कहिले नि बोलेन, कहिले नि बोलेन, त्यसैले त मैले मन खोलेन, यो मुटुमा आगो चलायो, तिमीलाई छोडे काहीँ माया लाग्दैन, कुन पापीले हल्ला चलायो, तिमीलाई छोडे काहीँ माया लाग्दैन, कुन पापीले हल्ला चलायो।
तिमीलाई छोडी काहीँ माया ला छैन, कुन पापीले हल्ला चलायो। सुमधुर भाकामा मिठो शब्द राखेर दोहोरी गाउनुभयो निरुताजी। आगामी बसाइमा पनि सम्झिँदै गर्नुहोला। हामी आजको बसाइबाट भने छुट्छौँ है। नमस्कार।
हस्, नमस्ते, बाई।
यतिखेर निरुता बराम हुनुहुन्थ्यो गोर्खाबाट, मिठो कुराकानीका साथ छुटिसकेका छौँ र अब भने हामी तपाईँहरूको माझमा एउटा सुमधुर भाका राख्नेछौँ। यो भाका सँगसँगै छोटो व्यापारिक विश्राम रहनेछ र विश्रामपछि हामी फेरि कुराकानीको साथ अनि तपाईँहरूको माझमा दोहोरी लिएर उपस्थित हुने नै छौँ। हामी सँगै रहनुहोला।
हरभर डाँडैको चौतारीमा त उजाड्न हुँदा दौतरी चौतारीको बर, चौतारीको बर पिपलुलाई भर, माया पर पर के रमाइलो छ र। डाँडैको चौतारीमा त उजाड्न हुँदा दौतरी चौतारीको बर, चौतारीको बर पिपलुलाई भर, माया पर पर के रमाइलो छ र। चौतारीको बर पिपलुलाई भर, माया पर पर के रमाइलो छ र।
यतै छु म गा छैन लङ्कामा, किन बाछौ राम जस्तै शङ्कामा। चौतारीको बर, चौतारीको बर पिपलुलाई भर, छैन पर पर मलाई माया गर। गा छैन लङ्कामा, किन बाछौ राम जस्तै शङ्कामा। चौतारीको बर, चौतारीको बर पिपलुलाई भर, छैन पर पर मलाई माया गर। चौतारीको बर पिपलुलाई भर, छैन पर पर मलाई माया गर।
नेपालकै ठुलो आँखा अस्पतालको सञ्जाल भएको दृष्टि आई केयर सिस्टमद्वारा सञ्चालित अत्याधुनिक प्रविधि सहित अन्तर्राष्ट्रिय स्तरको आँखा अस्पताल अब काठमाडौँको कलङ्कीमा। हाम्रा सेवाहरू बिना इन्जेक्सन मोतीबिन्दुको शल्यक्रिया, जलबिन्दु र पर्दाको शल्यक्रिया, भिटिएस प्रविधिबाट अल्छी आँखाको उपचारको साथै सम्पूर्ण आँखाको परीक्षणका लागि दृष्टि आँखा केन्द्र, शिवचटार, कलङ्की। फोन नम्बर 01 40 32 961 र 62, वेबसाइट drishtieye.org। अन्य शाखाहरू विश्वज्योतिमल जमल, चाबैल मेडिकेयर सँगै तथा बिर्तामोड र वीरगञ्जमा पनि। दृष्टि आँखा केन्द्र,
सबैका लागि दृष्टि, सधैँका लागि दृष्टि।
कसैको स्पेसल चटपट, कसैको पानीपुरी, कसैको मोमो, कसैको चाउमिन। अब सबैजनाको स्पेसल खाजा खान चाहिँ कहाँ कहाँ जाने त?
कहाँ कहाँ होइन, पूर्वेली होटल एन्ड लज जाने। सबैको स्पेसल त्यहीँ पाइन्छ, त्यहीँ खाने। म चाहिँ मेरो स्पेसल खाजा दहीपुरी खाने हो।
हाम्रा सेवाहरू विभिन्न प्रकारका खाजा, खाना तथा बासको व्यवस्था, विवाह, व्रतबन्ध, पार्टी आदिका लागि अर्डर अनुसारका परिकारहरू तयार गरिनुका साथै ह्यान्डमेड पानीपुरी तथा पानीपुरी र चटपट तयार पार्नका लागि आवश्यक सम्पूर्ण सामग्रीहरू उपलब्ध छ। पूर्वेली होटल एन्ड लज, नीलकण्ठ 3, मिलनटोल, धादिङ। प्रोपाइटर बालकृष्ण दाहाल र कल्पना दाहाल। सम्पर्क मोबाइल नम्बर 9861194932 र 9803305629।
मुक्तिनाथ जीवन वरदान योजना, भविष्य आफ्नै हातमा, जीवन सुरक्षा मुक्तिनाथमा।
मुक्तिनाथ जीवन वरदान योजना। नेपालमै पहिलो पटक रु 5 लाखको क्यान्सर विरुद्ध सुरक्षा,
साथै रु 10 लाखसम्म दुर्घटना मृत्यु बिमा,
सर्वाधिक ब्याज दर,
लकर सुविधामा 50% छुट।
निशुल्क भिजा डेबिट कार्ड, निशुल्क मोबाइल ब्याङ्किङ, निशुल्क इन्टरनेट ब्याङ्किङ।
नेपालको जुनसुकै भिजा नेटवर्क एटिएमबाट बिना कुनै अतिरिक्त शुल्क रकम निकाल्न सकिने,
किराना अनलाइनबाट काठमाडौँ उपत्यकाका ग्राहकहरूलाई रु 500 बराबरको गिफ्ट भाउचर।
साथै अन्य सुविधाहरू सहित
मुक्तिनाथ विकास ब्याङ्क।
जनता ब्याङ्कमा हैन, ब्याङ्क जनतामा जानु पर्दछ।
सिमेन्ट उद्योगको इतिहासमा नेपालमै पहिलो पटक निर्माण सम्बन्धी हरेक जिज्ञासाको समाधान अब हामी राख्दैछौँ तपाईँकै हातमा। प्रस्तुत छ जगदम्बा सिमेन्टद्वारा जारी हाम्रो घर मोबाइल एप, जसमा तपाईँले पाउनुहुन्छ निर्माण सामग्रीको खोज, home cost calculator, cement quality parameter, earthquake safety, Jagadamba cement test reports, जगदम्बा सिमेन्टको प्रोफाइल, साथै कम्पास, युनिट कन्भर्टर र वे टु बाई जस्ता एडभान्स फिचर्स। हाम्रो घर मोबाइल एप, हाम्रो घर एप एन्ड्रोइड फोनमा प्ले स्टोरबाट सिधै डाउनलोड गर्न सकिन्छ र शीघ्र नै एप स्टोरमा पनि उपलब्ध हुँदैछ। के तपाईँले डाउनलोड गर्नुभयो? मेरो देश, मेरो जगदम्बा सिमेन्ट।
हार्दिक निमन्त्रणा।
हार्दिक निमन्त्रणा।
राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपाल जिल्ला कार्य समिति धादिङको साधारण सभा तथा छैटौं अधिवेशन यही मिति 2076 साल असार 7 गते धादिङको बेनीघाट रोराङ गाउँपालिका चरौदीमा हुने भएकोले विशेष गरी धादिङका कलाकार तथा सम्पूर्ण संगीत प्रेमी महानुभावहरूमा उपस्थित भई कार्यक्रम सफल पारिदिनु हुन हार्दिक अनुरोध गरिन्छ।
साथमा ख्यातिप्राप्त कलाकारहरू बद्री पङ्गेनी,
कोही कोही त जुन तारा झार्छन् मुखैले, आऊ माया अङ्गालोमा लाऊ माया ढुक्कैले।
पशुपति शर्मा,
दुनियाँलाई हाम्रो माया तारो हुन्छ फेरि तारो हुन्छ।
प्रकाश सपुत,
कल्पनी थियो तिमीले तानेर बोलाउन
पूर्णकला विसी लगायत राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपाल केन्द्रीय समितिका सम्पूर्ण कलाकारहरूको तथा स्थानीय कलाकारहरूको बेजोड प्रस्तुति रहनेछ।
मायालुले भिरेको झोला मैले भिर्न होला कि नहोला।
राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान जिल्ला कार्य समिति धादिङ।
गजुरी गाउँपालिका गाउँ कार्यपालिकाको कार्यालय गजुरी धादिङको सूचना।
गजुरी गाउँपालिकाको आर्थिक वर्ष 2076-77 को नीति, कार्यक्रम तथा बजेट तर्जुमाका लागि मिति 2076 साल असार 10 गते गाउँसभा हुन गइरहेको छ। उक्त गाउँसभामा पेश गर्ने नीति कार्यक्रम कस्तो हुँदा गजुरी गाउँपालिका समृद्ध र जनता सुखी हुन सक्छन्, बजेट तथा कार्यक्रममा समेट्न सकिने खालको सामाजिक, आर्थिक, सांस्कृतिक, भौतिक पूर्वाधार, सहकारी, वन वातावरण, उद्योग, व्यवसाय, पर्यटन, बजार व्यवस्थापन लगायतका क्षेत्रमा गाउँपालिकाको अधिकार क्षेत्र र स्रोत साधनको समेत मध्यनजर गर्दै समावेश गर्न सकिने किसिमको राय सल्लाह सुझावको लागि राजनैतिक दल, सरकारी तथा गैरसरकारी क्षेत्र, बुद्धिजीवी, बाल क्लब, महिला, समाजसेवी, शैक्षिक संस्था, निजी क्षेत्र लगायत सम्पूर्ण गजुरी गाउँवासीहरूले यही मिति 2076 साल असार 6 गतेसम्ममा तपसिल बमोजिमको कुनै पनि ठेगाना र माध्यमबाट उपलब्ध गराइदिनु हुन गजुरी गाउँपालिका हार्दिक अनुरोध गर्दछ।
गजुरी गाउँपालिकाको कार्यालय गजुरी,
ओडा कार्यालयहरू सबै,
फोन नम्बर 010 40 21 65,
इमेल info@gajurimun.gov.np, ito.gajurimun@gmail.com।
र भाइबर नम्बर 9851205368।
यहाँहरू सुन्दै हुनुहुन्छ समुदायको लागि समुदायको आवाज, रेडियो धादिङ 106 मेगा हर्ज।
हजुर मित्र, सुमधुर भाका अनि कार्यक्रमको लागि लिएको छोटो व्यापारिक विश्रामपछि फेरि पनि स्वागत गर्न चाहन्छौँ। सुनिराख्नु भएको छ समुदायका लागि समुदायकै आवाज रेडियो धादिङ 106 मेगा हर्जको प्रस्तुति कार्यक्रम लोकदोभानको। आज हामी शुक्रबारको बसाइमा छौँ र शुक्रबारको बसाइमा प्रत्यक्ष दोहोरी गाउने बसाइ हो र त्यही अनुरूप उपस्थित भइराखेका छौँ। यतिखेर प्राविधिक मित्र सुनिता अनि भैरव टावरदेखि उज्जवल विवश पनि हामी सँगै हुनुहुन्छ भने म तपाईँहरूकै दुःख सुखको साथी अनि कार्यक्रम प्रस्तोता अमृत सापकोटा उपस्थित भइराखेको छु र हामीलाई इन्टरनेटबाट पनि तपाईँले सुनिराख्नु भएको छ भने 106 मेगाहर्ज ट्युन गरेर पनि हामीलाई सुनिराख्नु भएको छ। यतिखेर कोही मित्र हुनुहुन्छ, आजको बसाइको भाका रहेको छ मिर्मे मुनि काली थुनेको, यो भाकामा दोहोरी गाइराखेका छौँ। हामीलाई फेसबुक मार्फत 25 जना साथीहरूले एकदम सुनिराख्नु भएको छ। यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद छ है। कोही मित्र हुनुहुन्छ, म उहाँलाई स्वागत गरिहाल्छु। नमस्कार हजुर।
जान्छु पनि भन्नलाई पाइन म, भन्न नि पाइन म, रुन्थ्यौ तिमी चाहिन म, मेरो माया मारे छौ मायालु, मलाई एक्लै पारेर हो कहाँ छोडी गयौ नि ओइ मायालु, भन्न नि पाइन म, भन्न नि पाइन म, रुन्थ्यौ तिमी रुआउनै चाहिन म, मेरो माया मारे छौ मायालु, मलाई एक्लै पारेर हो कहाँ छोडी गयौ नि ओइ मायालु, मलाई एक्लै छोडेर हो कहाँ छोडी गयौ नि ओइ मायालु। भाइ नमस्ते,
नमस्कार। मलाई एक्लै छोडी कहाँ गयो मायालु, सुमधुर भाकासँगै कहाँदेखि को बोल्नुभयो?
म गोर्खा फुजेलबाट श्रेष्ठ सूर्य, हाल चाहिँ अहिले काठमाडौँबाट भाइ।
ए श्रेष्ठको सूर्य काठमाडौँमा बसी बसाइ छ। अनि के छ नयाँ नौलो खबर?
केही छैनन् भाइ, गर्मी बढेको छ,
गर्मी बढेको छ होइन? अनि खानपिन भयो कि बा?
दिउँसो भयो कहाँ जाऊँ र के गरौँ बनाउँछ गर्मीले।
ओहो, भनेपछि कहाँ जाम र के गरौँ, त्यो कहाँ जाम र के जाम गरम भएको बेलामा त उड्न मन लाग्छ होला है शरीर जस्तो भुरुरु।
हो नि,
अनि खानपिन भयो कि बाँकी छ?
भर्खर रेडियो सुन्दै थिएँ अनि फोन लागेन भनेर रिसको झोकमा खाना बसेर खान थालेको, अनि झ्याप्पै फोनै लगाइदिइहाल्यो।
फेरि फोन पनि लाग्यो। ओहो, भनेपछि अब फोन लाग्न चाहिँ एकदम रिसाएर झ्याप्पै खाना खान बसिहाल्नु पर्दो रहेछ है।
अँ नि, अनि लगाइहाल्यो, कुन बेला लागिसकेको छ।
ल ठिक छ। आजको बसाइको भाका रहेको छ मिर्मे मुनि काली थुनेको। सूर्यजी त अब हाम्रो स्टुडियोमै आएर पनि धेरै पटक दोहोरी गाइसक्नु भएको छ होइन?
हजुर हजुर
अब हामी दोहोरी गाउने कोसिस गर्नेछौँ। तपाईँ सुरु गर्ने कि मै सुरु गर्ने?
हुन्छ, हजुरै सुरु गरौँ। धेरै पछि फोन गरेको, फेरि कस्तो कस्तो लाग्यो मलाई अलिकति त्यो हप्तै साथी त्यो अलिकति हजुर स्टार्ट गर्नु न।
ए मैले सुरु गर्ने है।
हजुर हजुर,
ल हुन्छ, मै सुरु गर्छु नि त है।
ल हस्।
हे यही माया हो मेरो मन जलाउने, मेरो मन जलाउने, अब म त पिरथी नलाउने, मिर्मे मुनि काली थुनेको, अन्तै मायालाई छौ रे सानोले, साँच्चै हो कि हल्ला सुनेको, मेरो मन जलाउने, मेरो मन जलाउने, अब म त पिरथी नलाउने, मिर्मे मुनि काली थुनेको, अन्तै मायालाई छौ रे सानोले, साँच्चै हो कि हल्ला सुनेको, अन्तै मायालाई छौ रे सानोले, साँच्चै हो कि हल्ला सुनेको।
हे आज माया मन मोटो जलाम भो, मन मोटो जलाम भो, पहिल्यै भन्थे पिरती नलाम भो, मिर्मी मुनि काली थुनेको, अन्तै मायालाई छौरे सानुले, साँच्चै हो कि हल्ला सुनेको, मन मोटो जलाम भो, मन मोटो जलाम भो, पहिल्यै मैले पिराती नलाम भो, मिर्मी मुनि काली थुनेको, अन्तै मायालाई छौरे मायाले, साँच्चै हो कि हल्ला सुनेको, अन्तै मायालाई छौरे सानुले, साँच्चै हो कि हल्ला सुनेको।
हे रुँदाखेरि आँसुको फोका भो, आँसुको फोका भो, कोहीले शङ्खा कोहीबाट धोका भो, मिर्मे मुनि काली थुनेको, अन्तै मायालाई छौ रे सानोले, साँच्चै हो कि हल्ला सुनेको, आँसुको फोका भो, आँसुको फोका भो, कोहीले शङ्खा कोहीबाट धोका भो, मिर्मे मुनि काली थुनेको। अन्तै मायालाई छौरे सानुले साँच्चै हो कि हल्ला सुनेको। अन्तै मायालाई छौरे सानुले साँच्चै हो कि हल्ला सुनेको।
हे जसको लागि बाउआमा भनिन, बाउआमा भनिन, आज आखिर मै उनको बनिन, मिर्मी मुनि काली थुनेको। अन्तै मायालाई छौरे सानोले साँच्चै हो कि हल्ला सुनेको। बाउआमा भनिन, बाउआमा भनिन, आज आखिर मै उनको बनिन, मिर्मी मुनि काली थुनेको। अन्तै मायालाई छौरे सानोले साँच्चै हो कि हल्ला सुनेको। अन्तै मायालाई छौरे सानोले साँच्चै हो कि हल्ला सुनेको।
हे जातै रहेछ आखिरमा खुनी, आखिरमा खुनी, मुटु झिकी दिँदा नि नहुनी, मिर्मे मुनि काली थुनेको। अन्तै मायालाई छौरे सानोले साँच्चै हो कि हल्ला सुनेको। जात रहेछ खुनी, जात रहेछ खुनी, मुटु झिकी दिँदा नि नहुनी, मिर्मे मुनि काली थुनेको। अन्तै मायालाई छौरे सानुले साँच्चै हो कि हल्ला सुनेको। अन्तै मायालाई छौरे सानुले साँच्चै हो कि हल्ला सुनेको।
हे त्यसै होइन म आज टाढेको, म आज टाढेको, के काम मुटु चारतिर बाँडेको, मिर्मी मुनि काली थुनेको। अन्तै मायालाई छौरे सानोले साँच्चै हो कि हल्ला सुनेको। आज म टाढेको, आज म टाढेको, के काम मुटु चारतिर बाँडेको, मिर्मी मुनि काली थुनेको। अन्तै मायालाई छौरे सानोले साँच्चै हो कि हल्ला सुनेको। अन्तै मायालाई छौरे सानोले साँच्चै हो कि हल्ला सुनेको।
हे एक दिन आउँछन् छाडेर जानी, छाडेर जानी, मेरै जस्तो तिम्रो नि कहानी, मिर्मे मुनि काली थुनेको। अन्तै मायालाई छौरे सानुले साँच्चै हो कि हल्ला सुनेको। छाडेर जानी, छाडेर जानी, मेरै जस्तै तिम्रो नि कहानी, मिर्मे मुनि काली थुनेको। अन्तै मायालाई छौरे सानुले साँच्चै हो कि हल्ला सुनेको। अन्तै मायालाई छौरे सानुले साँच्चै हो कि हल्ला सुनेको।
हे सबै देखे तिमीलाई केही कुराले थिइन, केही कुराले थिइन, भइगयो तिमीले जस्तो अन्त मन थिइन, मिर्मी मुनि काली थुनेको। अन्तै मायालाई छौरे सानोले साँच्चै हो कि हल्ला सुनेको। केही कुराले थिइन, केही कुराले थिइन, भइगयो तिमीले जस्तो अन्त मन थिइन, मिर्मी मुनि काली थुनेको। अन्तै मायालाई छौरे सानोले साँच्चै हो कि हल्ला सुनेको। अन्तै मायालाई छौरे सानोले साँच्चै हो कि हल्ला सुनेको।
हे आजकल उनी बोल्दा नि झर्किनी, बोल्दा नि झर्किनी, मलम भन्दा नुनसुका छर्किनी मिर्मे मुनि काली थुनेको। अन्तै मायालाई छौरे सानुले साँच्चै हो कि हल्ला सुनेको। बोल्दा नि झर्किनी, बोल्दा नि झर्किनी, मलम भन्दा नुनसुका छर्किनी मिर्मे मुनि काली थुनेको। अन्तै मायालाई छौरे सानुले साँच्चै हो कि हल्ला सुनेको। अन्तै मायालाई छौरे सानुले साँच्चै हो कि हल्ला सुनेको।
हे यस्तै हुन्छ बेसारे भनेसी, बेसारे भनेसी आफ्नै खुट्टा बन्छ रोहनेसी मिर्मी मुनि काली थुनेको। अन्तै मायालाई चौरे सानुले साँच्चै हो कि हल्ला सुनेको। बेसारे भनेसी, बेसारे भनेसी यस्तै हुन्छ खुट्टा बन्छ रोहनेसी मिर्मी मुनि काली थुनेको। अन्तै मायालाई चौरे सानुले साँच्चै हो कि हल्ला सुनेको। अन्तै मायालाई चौरे सानुले साँच्चै हो कि हल्ला सुनेको।
अन्तै मायालाई छौरे सानुले साँच्चै हो कि हल्ला सुनेको। निकै मिठो शब्द राखेर दोहोरी गाइयो। सूर्यजी, यहाँलाई धेरै धेरै धन्यवाद छ। आगामी बसाइमा पनि सम्झिनु होला है। आजको बसाइमा हामी
हस् दाइ, हुन्छ दाइ, हस्, नमस्ते नमस्ते।
है सुर्छौँ। नमस्कार नमस्कार। यतिखेर श्रेष्ठको सूर्यजी हुनुहुन्थ्यो, गोर्खा घर भई हाल काठमाडौँमा बसी बसाइ गर्नुहुन्छ र हामीलाई धेरै माया गर्नुहुन्छ र सम्झिनु भयो र फोन गर्नुभएको थियो। मिठो दोहोरी गाउने अवसर पनि मिल्यो। हामी करिब कार्यक्रमको अन्तिमतिर आइपुगेका छौँ। एकजना मित्रसँग हामी दोहोरी गाउनेछौँ। तपाईँ आउन सक्नुहुन्छ। 010520961 खुला राखेका छौँ र आजको दोहोरी कस्तो लाग्यो कमेन्ट पनि गर्नुहोला होइन। हामी कोसिस मात्रै गर्छौँ, खासै त्यति धेरै दोहोरी गाउनु त आउँदैन, तर कोसिस गरे हरपल कोसिस चाहिँ हाम्रो जारी छ है। यतिखेर कोही मित्र हुनुहुन्छ, म ढिला नगरिकन उहाँलाई कार्यक्रममा स्वागत गरिहाल्छु। नमस्कार हजुर।
नमस्ते।
नमस्ते, कहाँदेखि को बोल्नुभयो?
गोर्खा मनोकामनादेखि समिरा मगर।
के मगर भन्नुभयो?
समिरा मगर।
कमिरा भन्नुभयो कि
समिरा।
समिरा भन्नुभएको?
हजुर।
नाम पनि अलिक कस्तो रमाइलो अनि होइन, समिरा।
हजुर।
अनि गोर्खातिर के गर्दै हुनुहुन्छ मनोकामनातिर बसेर?
अहिले के गर्नु, खाना खाएर बसिराखेको, यसो रेडियो सुन्दै थिएँ, त्यही भएर पहिलो पहिलोमा कल गरेको।
है? भनेपछि कार्यक्रम सुन्दै हुनुहुन्छ होइन?
हजुर।
अनि खानपिन भयो कि भइसक्यो है?
हजुर, खाना भइसक्यो।
ल, हाम्रो खानपिन हुन बाँकी छ, एकैछिनपछि खानेछौँ।
अन्त
आज कुन भाका छ थाहा छ तपाईँलाई?
थाहा छ,
कुन भाका भन्नुहोस् त?
मिर्मी मुनि काली थुनेको।
ल ठिक छ, हामी यो भाकामा दोहोरी गाउनेछौँ। तपाईँ सुरु गर्ने कि मै सुरु गर्ने हो?
तपाईँ सुरु गर्नु न।
मै सुरु गर्ने है।
हजुर।
ल हुन्छ, मै सुरु गर्छु नि त है।
हुन्छ।
हे जसको मुख हेर्नै मन ला छैन, हेर्नै मन ला छैन, उइसँग किन भेट हुन्छ थाहा छैन, मिर्मे मुनि काली थुनेको। अन्तै मायालाई छौरे सानुले साँच्चै हो कि हल्ला सुनेको। हेर्नै मन ला छैन, हेर्नै मन ला छैन, उइसँग किन भेट हुन्छ थाहा छैन, मिर्मे मुनि काली थुनेको। अन्तै मायालाई छौरे सानुले साँच्चै हो कि हल्ला सुनेको। अन्तै मायालाई छौरे सानुले साँच्चै हो कि हल्ला सुनेको।
हे अर्का कुरा सुनेर पत्यायो, सुनेर पत्यायो, चोखो माया तिमीले नै लत्यायो, यो मुटुमा आगो जलायो।
ए सरी, भाका नै बिर्सेँ मैले त।
अन्तै माया भन्नुहोस् न, भन्नुहोस्।
अन्तै मायालाई छौरे सानुले। बिर्सेँ मैले त।
अब के गरेँ, मै सुरु गर्ने?
हजुर।
हे आहा, कोही मित्र हुनुहुन्थ्यो, भाका बिर्सेँ भन्नुभएको थियो, उहाँ सम्पर्कबाट टुट्नु भएको छ है। मैले गाउने कोसिस गर्दै थिएँ तर उहाँ छुटिसक्नु भएको छ र पालो तपाईँको हो। 0 10 5 20 961 खुला राखेका छौँ। हामी अन्तिममा छौँ। यतिखेर कोही मित्र हुनुहुन्छ, म उहाँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। नमस्कार हजुर। हेलो हेलो हजुर नमस्कार। उहाँको पनि सम्पर्क टुटेको छ है। हामी अन्तिममा छौँ। एकजना मित्रसँग हामी सकेसम्म दोहोरी गाउने कोसिस चाहिँ गरिराखेका छौँ। तपाईँ आउन सक्नुहुन्छ। कोही मित्र हुनुहुन्छ, म उहाँलाई ढिला नगरिकन कार्यक्रममा स्वागत गर्छु। नमस्कार हजुर।
नमस्ते।
नमस्ते, कहाँदेखि को बोल्नुभयो?
म जोगीमारादेखि पार्वती।
जोगीमारादेखि पार्वती भन्नुभयो। तपाईँको आवाज अलिक क्लियर आएको छैन है पार्वतीजी।
ए भन्नुहोस्, सुन्नुभयो?
अहिले अलि सुन्नेको छ, अघिभन्दा अलिक केही राम्रो आएको छ। अनि जोगीमारातिर के गर्दै हुनुहुन्छ?
जोगीमारातिर बसी बसी हेर्दा केही छैन।
बसी बसाइ है। खानपिन भयो कि बाँकी छ?
खाना भइसक्यो?
भइसक्यो है। ल, हामीसँग समय थोरै छ। मिरमेमुनि काली थुनेको यो भाकामा दोहोरी गाइराखेका छौँ। तपाईँ सुरु गर्ने कि मै सुरु गर्ने?
हजुर, सुरु गर्नु।
मै सुरु गर्ने हो है।
हजुर।
ल, मै सुरु गर्छु है।
हजुर, फोनै कस्तो डिस्टर्ब आइरहेको थियो है अलिक।
हो र? ल ठिक छ। अब हामीसँग समय पनि थोरै छ, मिलाउने कोसिस पनि गरिराख्नु भएको छ प्राविधिक मित्रले। म सुरु गर्छु नि त दोहोरी है।
हजुर।
हे थाहा छैन मैले के भन्ने हो, मैले के भन्ने हो, पार्वतीको म शिव बन्ने हो, मिर्मे मुनि काली थुनेको। अन्तै मायालाई छौ रे सानुले, साँच्चै हो कि हल्ला सुनेको। मैले के भन्ने हो, मैले के भन्ने हो, पार्वतीको म शिव बन्ने हो, मिर्मे मुनि काली थुनेको। अन्तै मायालाई छौ रे सानुले, साँच्चै हो कि हल्ला सुनेको। अन्तै मायालाई छौ रे सानुले, साँच्चै हो कि हल्ला सुनेको। यतिखेर पार्वतीजी हामीसँग हुनुहुन्थ्यो, उहाँको सम्पर्क टुटेको छ। हामीसँग समय एकदमै थोरै छ, एकदमै कम छ है। हामीसँग समय कम छ। हामीलाई यतिखेर 65 जना साथीहरूले फेसबुक लाइभ मार्फत सुन्दै हुनुहुन्छ। यतिखेर म प्राविधिक मित्र सुनितालाई सोध्छु, कोही साथी आउनु भएको छ कि छैन? यति आउनु भएको छैन भने हामी कार्यक्रमको अन्तिममा छौँ। हुन्छ, हामीसँग थोरै कमेन्ट्स रहेको छ, म थोरै सरसर्ती लिन्छु। अब हामी साथीहरूसँग कुराकानी गर्दैनौँ है, यो जानकारी गराइराखेका छौँ। 61 जना साथीहरूले हामीलाई सुन्दै हुनुहुन्छ। ढिलो आयो कडा आयो भन्नुभएको छ शिवजी, सरोज श्रेष्ठजीले पनि हामीलाई सुन्दै हुनुहुन्छ। लालबहादुर सनाम परियार, अनि त्यसै गरी रोजित मगर, त्यसै गरी हामीलाई धादिङे घर अधिकारी थर भन्नुभएको छ। अर्पिन श्रेष्ठ, गौतम श्रेष्ठजीले पनि हामीलाई सुन्दै हुनुहुन्छ। निश्चल सरगमजीले पनि हामीलाई सुनिराख्नु भएको छ। अनि त्यसै गरी आचलजीले पनि हामीलाई सुन्दै हुनुहुन्छ। अनि एक्लो छोरा, त्यसै गरी हामीलाई सरगम करण सङ्गमजीले पनि हामीलाई सुन्दै हुनुहुन्छ। राजकुमारजी, सियर दनाईजी, पुष्पाजीले पनि हामीलाई सुन्दै हुनुहुन्छ। आरबी मगरजी, पूजाजीले पनि हामीलाई सुन्दै हुनुहुन्छ। यतिखेर सन्तोष गिरी, नकुल पुडासैनी, रूपक विष्टजीले पनि सुन्दै हुनुहुन्छ। त्यसै गरी सुन्जित तामाङजीले पनि सुन्नु भएको छ। नकुल पौडेल, मनकुमार पाखरिन, मदन चन्दजीले, त्यसै गरी सागर बोहराजी, एलबी सल्यानी भन्नुभएको छ, यहाँले पनि सुन्दै हुनुहुन्छ। दिनेशजीले पनि, अधिकारी शिवजी, कुमारजीले पनि हामीले सुनिराख्नु भएको छ होइन। धेरै साथीहरूले सुन्दै हुनुहुन्छ। किरण भण्डारीजीले पनि हामीले सुनिराख्नु भएको छ। शङ्कर श्रेष्ठ, कसम तिम्रो, उहाँले पनि सुन्दै हुनुहुन्छ। शङ्कर खतिवडाजीले पनि हामीलाई सुनिराख्नु भएको छ। विनोद ढकालजी आफैमा कलाकार हुनुहुन्छ, गायक हुनुहुन्छ, लोकदोहोरी गायक, उहाँले पनि हामीलाई सुनिराख्नु भएको छ। त्यसै गरी सन्तोष अधिकारी अनि त्यसै गरी सबिनाजीले पनि हामीलाई सुनिराख्नु भएको छ। सुन्दर ज्योति अनि योगेशजी, धेरै साथीहरूले हामीलाई सुनिराख्नु भएको छ। बलराम अविरलजी, दिलु सिन्जाली सागरजीले पनि हामीलाई सुनिराख्नु भएको छ। सुकुबहादुर डिन्डुङ श्रेष्ठको सूर्यले पनि हामीलाई सुनिराख्नु भएको छ। यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद छ। यतिन्जेल हामीलाई फोन गरेर मन छुने शब्द राखेर दोहोरी गाउनुभयो, यहाँहरू सबैलाई धन्यवाद छ। त्यसै गरी फोन गर्दा गर्दै फोन लागेन, निराश नहुनुहोस्, अर्को हप्ता अन्य बसाइमा अवश्य पनि तपाईँको फोन लाग्छ भन्दै यतिन्जेल सुनेर साथ दिनुहुने आमा बुबा दाजुभाइ दिदीबहिनी सबैलाई धन्यवाद छ। अनि इन्टरनेट अनलाइनबाट सुन्नुभयो, रेडियो धादिङको लाइक पेजबाट जतिले सेयर गर्नुभयो, कमेन्ट गर्नुभयो, सुन्नुभयो, यहाँहरू सबैलाई आभार व्यक्त गर्न चाहन्छु। अनि आजको बसाइलाई प्रायोजन गर्ने एएसी इट्टा ब्लक ब्रिकलाई पनि धेरै धेरै धन्यवाद दिँदै अनि प्राविधिक मित्र सुनिता भैरवटाउदेखि निरन्तर साथ दिने मित्र उज्जवल विवशलाई पनि धेरै धेरै धन्यवाद दिँदै यो सुमधुर भाका तपाईँहरूको माझमा छोड्दै कार्यक्रम लोकदोबानको दोहोरीको बसाइबाट म तपाईँहरूकै दुःख सुखको साथी अनि कार्यक्रम प्रस्तोता अमृत सापकोटा छुट्टिने अनुमति चाहन्छु। तपाईँका पलहरू शुभ बितोस्। हवस् त, नमस्ते।
परदेश बस्न मलाई मन कहाँ हो र खुसी बेच्ने ठाउँ रहेछ हो र जीवन चलाम्ला। दुई चार साल पर्ख सानो फर्की मामला, जन्मेकै माटोमा पसिना रोपौँला, खुसी फलाम्ला।